साथीहरू, welcome back to my YouTube channel. आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि कन्याम जाँदैछौँ। कन्याम घुमेर जानुपर्छ। हाम्रो आमा चाहिँ यहाँनिर राजनीतिमा एकदम चासो लिइरहनु भएको छ, यहाँनिर पुरै भिडियो हेर्दै हुनुहुन्छ।
अब त्यो भइसकेपछि उहाँ
कार्कीलाई पिटेर मिराजले पोखे आक्रोश। जेनजी अभियन्ता मिराज ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्कीलाई पिटेर।
साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ। अहिले चाहिँ कन्यामतिर यसो घुमघाम गर्न जानको लागि त्यतातिर धेरै बसाइ हुँदैन होला, एकछिन
घुमेर बतासेतिर जानु छ होइन।
र अलिअलि भिडियो बनाउँदै जान्छु, अन्तिमसम्म हेर्नु होला भिडियो चाहिँ। के गरेको बेबी?
हामी चाहिँ ठ्याक्कै बर्नेको चियाबारीमा आइपुगेको छौँ। उताको भिडियो चाहिँ गरिनँ मैले।
नानी निधारो बिजोग।
यो चाहिँ बर्नेको चियाबारी हो, त्यहाँदेखि हामी उकालो लागिसक्यौँ होइन। उँधो बिर्तामोडदेखि यता चारालीसम्मको चाहिँ भिडियो नै गरेन, किनभने धुलै मात्रै छ होइन। त्यो एसियन हाइवे अरे, धुलै मात्रै भएको कारणले गर्दा मैले भिडियो गरिनँ।
यो पहिला त्यो भाइरल सिरिज थियो नि, त्यो ठाउँ रहेछ यो। सिरिज पनि सक्यो, अब सिजन पनि सक्यो। अब अर्को फेरि भाइरल पुल आएको रहेछ नि त। भाइरल पुल कहाँ हो पनि? भाइरल पुल भनेको यता कता हो पनि? अलि माथिदेखि उता लेखेकै छ भन्थ्यो, कहाँ छ? यो चियाबारी पनि भाइरलै हो हुन चाहिँ, तर अर्को भाइरल पुल पनि छ अरे अहिले। हामी पुग्नुपर्ने कन्याम, कन्याम पुगेर उता बतासे, लखिमपुर बतासे। दामी देखिरहेको, ऊ पर पर सिन पनि खतरनाक।
हजुरबा जानु, नमस्ते।
मोती डाँडा अरे त
हामी चाहिँ यहाँ जोरकलासदेखि मुनतिर आइपुगेको छौँ। जोरकलास आइपुग्न आँट्यौँ। यहाँनिर चाहिँ चेकिङ त होइन, पुलिसहरू चाहिँ हुनुहुँदो रहेछ यहाँनिर। हामी चाहिँ भनेको अहिले ठ्याक्कै कुटी डाँडा आइपुग्यौँ। यहाँदेखि उँभो चाहिँ पाथिभरा जाने, पाथिभरा मन्दिर जाने बाटो। यहाँबाट चाहिँ हामी सिधै जाँदैछौँ। अब कन्याम पुगेर चाहिँ एकछिन रोकिन्छौँ, त्यहाँनिर फोटो खिच्छौँ, भिडियो बनाउँछौँ, अनि त्यस पछाडि फेरि हामी लाग्छौँ। यो चाहिँ यता अर्को यता तिन घरेपट्टिबाट जाँदाखेरि उकालो जाने पाथिभराको बाटो यहाँनिर चाहिँ छ। मौसम चाहिँ यता चाहिँ हल्का पानी परेछ, अनि त्यस पछाडि यहाँनिर चाहिँ मौसम चाहिँ एकदम शीतल खालको होइन, चिसो चिसो मौसम छ। अब हामी कन्याम पुग्नलाई चाहिँ कति पनि छैन, अलिकति छ कन्याम पुग्नलाई चाहिँ। अनि त्यस पछाडि हल्का भिडियो सिडियो त्यहाँको पनि हुन्छ, हेर्नु होला। यहाँनिरको भ्यू त एकदम बबाल आइरहेको छ, शीतल, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, भ्यू एकदम दामी छ यहाँनिरको।
कत्रो भिड हुँदो रहेछ यता त।
फाइनल्ली हामी चाहिँ कन्याम आइपुगिसकेको छौँ। अब यहाँनिर अवस्था कस्तो छ हेरेर एकछिन भिडियो सिडियो बनाएर चाहिँ, भिडियो बनाएर फोटो खिचेर चाहिँ हामी एकछिन बसेर चाहिँ हिँड्छौँ। यहाँनिर कन्याममा यहाँनिर त मान्छेहरू भक्कु हुनुहुँदो रहेछ। भिडियोहरू बनाउँदै, भिडियोहरू बनाउने ठाउँमा पुरा भिडियोहरू बनाउँदै हुनुहुन्छ। कन्याम लेखेको ठाउँमा पनि एकदम दामी नाचगाना पनि भइराखेको रहेछ यहाँ।
एकछिन निस्क्यौँ न।
कताबाट ओर्लिनु?
यतादेखि ल।
कहाँसम्म सरहरू कहाँसम्म लाग्नुभयो?
हजुर, हामी
हामी चाहिँ होटलहरू थियो, त्यही भएर सोधेको।
हजुर ए होइन, होटल थियो अरे, अनि कहाँसम्म भनेको नि?
होटलहरू थियो कि त्यही भएर सोधेको।
के भन्नु यहीँसम्म भनेको?
हालत चाहिँ यस्तो भएको छ जाडोले।
बेबी।
सो हामी चाहिँ कन्याम आइपुगेका छौँ होइन, लखिमपुर बतासे हिँडेको। यहाँ कन्याममा चाहिँ यस्तो रमाइलो देखेर चाहिँ एकछिन ओर्लेर चाहिँ टक्कसँगले हल्का भ्लगहरू बनाउँदै गरेको अवस्था होइन। यहाँनिर बेबी साथै यहाँ चाहिँ एकदमै राम्रो, एकदमै रमाइलो भइरहेको रहेछ होइन। मौसम चाहिँ एकदम चिसो छ, चिसो चिसो मौसम छ र यहाँनिर चाहिँ राम्रो देखिरहेको छ होइन। अलिक अँध्यारो अँध्यारो देखे जस्तो लाग्यो। यो मौसम पनि अलिक चिसै छ मौसम चाहिँ, तर अलिक अँध्यारो अँध्यारो टाइपको देखिरहेको छ होइन। यता चाहिँ पुरै नाचगान पनि भइरहेको छ, त्यो घुमाएर गर्ने खालको होइन यहाँनिर। अनि म चाहिँ यता भ्लग बनाउँदै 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 घुम्दैछु र मेरो चाहिँ कन्यामको चाहिँ पहिलो भ्लग हो होइन। म चाहिँ हिँडेको लक्ष्मीपुर बतासे, तर कन्याममा चाहिँ यहाँनिर टक्क निस्केर चाहिँ अलिअलि भिडियो बनाएर फोटोसोटो खिचेर चाहिँ हामी फेरि हिँड्न आँटेको छौँ। हामी चाहिँ तिनजना आएको, नानी हामी तिनजना आएको छौँ।
बस्छ नि एकछिन, नानीको चप्पल भएकोमा बस्ने।
अब के अरे ट्रक चाहिँ पनि गीत गाउँदै हिँड्न थालेछ र हामी चाहिँ यहाँदेखि अब हल्का भिडियो सिडियो गरेर हिँड्न आँटेको छौँ होइन। अब बाँकी भिडियो चाहिँ अब बाटोको हुनेछ। सायद 3 घन्टासम्म गरे हुन्छ होला, त्यस पछाडि गरे हुँदैन होला है। कहाँ बसेको बेबी? मङ्की जस्तो लड्छ है। चाहिँ पानी एकदमै पर्न थाल्यो होइन। हेलो, welcome Kanyam भन कि। हामी चाहिँ यहाँ भिडियो सिडियो बनाएर निस्किसक्यौँ होइन, हिँड्न आँट्यौँ। पानी पर्न थालिहाल्यो होइन, एकछिन मजाले मजाले बनाउनु चाहिँ पाइएन, पानी पर्न थाल्यो। अहिले फेरि रेडी निस्किन रेडी भएपछि रह्यो, तर जे पनि रमाइलो भयो, मजा आयो।
नजाऊ गाडी आउँदैछ उता, गाडी आउँदैछ यताबाट। लु लाइट बल्छ होला, छोड न।
भयो गाइस, हामी चाहिँ लागिसक्यौँ, यहाँदेखि निस्किसक्यौँ। दामी मौसम चाहिँ दामी, तर पानी परेर अलिकति नराम्रो हो नि। ऊ माथि डाँडातिर पनि जानुपर्ने नि, ऊ त्यहाँ ऊ पर ऊ घडा ऊ त्यो डाँडामा पनि जानुपर्ने क्या। फुस्किन आँट नि हो यो, फुस्किएको नि पछाडिको यो फुस्किएको नि। फिकल आइपुग्न आँटेको कि फिकल आइपुगेको? फिकल आइपुग्न आँट्यो।
फिकलको तातो चिया खाएर जाउँ क्या हो? यो चाहिँ फिकल हो, हामी चाहिँ फिकलमा टक्क आइपुगिसक्यो। अब कन्यामा एकछिन बसेर फोटोसोटो खिच्यो, भिडियो सिडियो बनायौँ। यो चाहिँ नयाँ बजार जाने बाटो, फिकल बजार। झन्डै है, झन्डै झन्डै चिया पाउँछ हजुर। ल त्यसो भने यतैपट्टि हुन्छ। यहाँ अन्त मिठाई भनेर
लड्छु।
हामी चाहिँ टक्कसँग इलाम ए फिकलको चिया खानको लागि यहाँ ओर्लेको। चिया पाउँछ नि, चिया पाउँछ। दुईवटा बनाइदिनु नि। यो पिरो छ यो नानीको। के चाहिँ
उता
उतापट्टि बसौँ न,
यहाँ
म निस्किन्छु होला नि त।
के अरे लड्डु खान्छ अरे हौ।
एउटा लड्डु पनि किनिदिनु नि त अहिले।
यति खानु। दिने त
हामी चाहिँ यहाँनिर फिकलमा तातो तातो चिया पिउँदैछौँ। अब पिइसकेर चाहिँ यहाँदेखि टक्क हिँड्ने हो। फोन कुचुर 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 किन चलाएको?
भर्खर चलाउँदैछु।
फोनै मात्रै चलाएको हुन्छ नि।
हुन्छ भने
बेबीले के खाएको?
लड्डु भन। लड्डु
चिया खानु एकचोटि यहाँ भोलि
हुन्छ। यहाँ हेर्नु न हौ, खाइसक्नु परेन यसले,
किनभने सबै खोलेको।
सबै खोलिदिनु अरे त।
जो बेबी ढिलो भयो, कहिले पुग्नु?
आगालाई म हालिदिन्छु।
म चाहिँ गएको है, म चाहिँ गएको। अब
5:30 बजी पुगिन्छ तल भएको चाहिँ खै भयो।
छिटो झमक्कै भइसक्यो त, पुरै अँध्यारो। बाटो पनि त्यस्तै अप्ठ्यारो रहेछ यता। ऊ त्यो माथिसम्म त राम्रो रहेछ बरु। यो।
सो गाइस, म चाहिँ बतासे आइपुगिसकेँ होइन। अब आजको लागि चाहिँ भिडियो यति नै, फेरि भेटौँला नेक्स्ट टाइम। अहिलेको लागि बाई।